दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। 78 जना ओलीको पक्षमा, 22 जना तत्काल नेतृत्व परिवर्तन गर्नुपर्ने पक्षमा भने 28 जना तटस्थ। कास्की कारागारबाट भएका 81 कैदीबन्दीहरू पक्राउ। बालेन शाह र सुदन गुरुङ विरुद्धको चितवनमा पनि युवा संघले गर्यो जाहेरी। राजनीतिक नियुक्ति पाएका 21 देशका राजदूतहरूलाई फिर्ता बोलाउने मन्त्री परिषदको निर्णय कार्यान्वयन। प्रचण्डको निष्कर्ष, यति धेरै धनजनको क्षति हुँदा पनि ओलीले पश्चात गर्न नसक्नु निकै दुःखको खबर बताएका छन्। सहकारी ठगी गरेर हिँड्नेलाई कुनै पनि हालतमा छाड्दिन प्रधानमन्त्री कार्कीको भनाई। एमाले बैठकको दोस्रो दिन 134 सदस्यले धारणा राखेका छन् भने अधिकांश पुनर्स्थापनाको पक्षमा छन् भने ओलीको पक्षमा रहेका छन्। ओलीलाई पदबाट राजीनामा दिएर नेतृत्व हस्तान्तरण गर्न मानन्दरको पनि माग रहेको छ। जेनजी आतंक बढ्दै कर्मचारीदेखि व्यवसायसम्म त्रासित। बुटवलमा रवि र छविका फाइल सुरक्षित एकैसाथ पेश गर्न उच्च अदालतले आदेश दिएको छ। एकीकृत समाजवादी स्थायी कमिटी बैठक। यी हुन् नेताले मागेका राजीनामा। माधव कुमार नेपालले के राजीनामा देलान् त? विश्व बैंकबाट 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार्य गर्ने निर्णय गरिसकिएको छ। जनमत पार्टी मधेसको वैकल्पिक शक्ति बनेर उदायो। आन्तरिक विवादले 4 टुक्रा भयो। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। प्रदेश सभा सांसद सिंहको खातामा समितिमा छुट्याइएको बजेट कमिसनमा गएको छ। उनलाई कस्तो खालको कारवाही होला त? लाइन काट्ने समय नजिकिँदै मन्त्रीहरूलाई उद्योगीको आग्रह, अहिले तिर्नलाई पैसा छैन, के गरौँ कुलमान घिसिङज्यू। मङ्सिरमा नियमित महाधिवेशनको बाटोमा काङ्ग्रेस। जेनजी भन्दै धम्काउने शाही वैदेशिक ठगीकोमा फरार रहेको पनि खुलासा। अब के गर्ने भन्ने कुरा प्रहरीले विभागलाई बुझाएको छ। काठमाडौँ महानगरले अतिक्रमण मुक्त गर्यो 23 अर्ब मूल्य बराबरको 208 रोपनी बढी जग्गा। सभामुखलाई पूर्व न्यायाधीशहरूको सुझाव, संसद पुनर्स्थापनाको मुद्दा लिएर आफै अदालतमा नजानु। महाराजगञ्जका प्रहरी जवान उत्तम थापाको हत्या गर्ने विरुद्ध मुद्दा दर्ता। किर्ते कागज बनाएर त्रिवीको जग्गा हडप्ने प्रयास अख्तियार र सीआईबीले अनुसन्धान गर्ने सिफारिस पाएको छ। एमाले बैठकमा भीम रावल लगायत सबैको कारवाही फिर्ता गर्नुपर्ने माग। जेनजी आन्दोलनले होटलका 90% कोठाहरू खाली रहेका छन् भने सभामुखको निष्कर्ष, संसद पुनर्स्थापनाकोमा जेनजी पुस्तालाई पनि फाइदा र फलदायी हुनेछ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। थुना बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने रवि र छविको मुद्दा सँगै पेश गर्न उच्च अदालतले आदेश दिएको छ। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेकोमा उच्च अदालतले छवि र जोशीलाई सँगै फाइल पेश गर्न आदेश दिएको छ। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। लामिछानेको मुद्दाको पेशी बिहिबार उच्च अदालत बुटवलका न्यायाधीश मिलन कुमार राई र ओम प्रकाश अर्यालको इजलासमा पेश भएको थियो। सुनवाईपछि एकै प्रकृतिको मुद्दा जोशीले पनि बिगो अनुसार रकम बुझाएर कारबाही रही बाहिर बसेर मुद्दाको पूर्वपक्षका लागि माग गरेकोमा जिल्ला अदालतले स्वीकार गरेपछि त्यस विरुद्ध उच्च अदालत तुलसीपुर र बुटवल इजलासमा निवेदन गरिएको थियो। यसअघि लामिछानेको माग पनि जिल्ला अदालतले स्वीकार गरे पनि उनी उच्च अदालत गएका थिए। उच्चले पनि यसअघि नै कैफियत प्रतिवेदन पेश गर्ने आदेश दिएको थियो। जेनजी प्रदर्शनका क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजानी र तोडफोड भएको थियो। तर आगजानी र तोडफोडमा लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको थियो। बचेको फाइल मध्ये बिहिबार लामिछानेको मुद्दा पेशी चढेको थियो र न्यायाधीश दय राई र अर्यालको इजलासले एकै प्रकृतिको मुद्दा भएकाले दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको उच्च अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। अब दुवै मुद्दाको फाइल एकसाथ एउटै इजलासमा पेश हुन्छ भन्ने लागेको छ। अर्को पेशी कहिले तोकिन्छ टुङ्गो छैन। सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीको अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। अदालतमा तत्काल न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो।
बुटवलको सुप्रिम सहकारी ठगी रवि सहितका प्रतिवादी 10 करोड 99 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्रमा दायर गरेको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भागलाई बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछाने 2 करोड 74 लाख 84 हजार रुपियाँको सबै जमानत निवेदनमा पेश गरिएको थियो। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीहरूको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै एकिङ नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवाह कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागारमा सरुवा गरिएको छ। जोशी भने भैरवा कारागारमै छन्। एमाले बैठकमा मानन्धरले मागे ओलीको राजीनामा। नेकपा एमालेको जारी केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग भएको छ। बिहिबार ललितपुरको जावला खेलमा जारी एमाले केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले ओलीको राजीनामा माग गरेका हुन्। मानन्धर किर्तिपुर नगरपालिकाको उम्मेद्वारसम्म थिए। मूल कुरा त जनतासँग एकाएक हुने राजनीतिसँग पार्टीलाई जोड्न सक्नुपर्छ। यो कुरामा अध्यक्ष कमरेड आजसम्म सफल देखिनुहुनु भएको छैन। देश आन्दोलन र पार्टीलाई थप क्षति हुनबाट रोक्न आफ्ना सहयोद्धा कमरेडहरूलाई विश्वास गरी अध्यक्ष पदबाट राजीनामा दिएर उहाँलाई नेतृत्व हस्तान्तरण गरी पार्टीले सामूहिक नेतृत्व कायम गर्न ऐतिहासिक आवश्यकता रहेको बताएका छन्। यसमा ढिला नगरौं उनले बैठकमा भनेका छन्। देशमा केही पनि भएको छैन भन्ने चिन्ता ठिक नभएको उनले बताएका छन्। दुई त्यही नजिकिएको सरकारले चलाइरहेको प्रधानमन्त्रीले देशमा के भइरहेको छ भन्ने कुरो जानकारी र अनुमान समेत गर्न नसक्नु र शासकीय व्यवस्था तहस नहसको यो भयानक अवस्था आउँदा पनि मूलत प्रधानमन्त्रीकै अक्षतरमा रहिरहनु यो नराम्रो भएको बताएका छन्। अरूलाई दोष दिएर उम्कन खोज्नु कदापि मिल्दैन। केन्द्रीय समिति बैठकमा उनले यस्तो जवाफ दिएका छन्। देउवा दम्पतिलाई विदेश जान नरोक्ने सरकारी संकेत। यति बेला हेर्ने हो भने नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उपचार लगायतका लागि विदेश जान खोजे उनलाई नरोक्ने संकेत देखिएको छ। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित देउवाको घरमा ठूलो मात्रामा रहेको जलेको अवस्थामा भेटिएको कारोबारमा अनुसन्धान गर्ने भन्दै यति अघि सरकारले देउवा दम्पतिलाई विदेश जान रोक्ने तयारी अघि बढाएको थियो। सोही अनुसार सरकारको संयन्त्रहरूले गृह कार्य समेत गरेको थियो। तर सरकारको त्यो तयारीमा अहिले केही परिवर्तन देखिएको छ। देउवालाई कहिल्यै विदेश जान नरोक्नु पर्ने पर्याप्त आधार प्रमाण समेत अनुसन्धान गर्ने संयन्त्रले नदिएकाले उनले विदेश यात्रा प्रतिबन्ध लगाई हाल्ने अवस्था नरहेको मन्त्रीहरूले बताउने गरेका छन्। राज्यका संयन्त्रहरूको प्रतिबन्ध लगाउनु पर्ने भन्दै अहिलेसम्म कुनै परिपत्र गरिएको छैनन्। अन्य विविध कारणले केलाउँदा पनि अहिले नै रोक्नुपर्ने उचित कारण देखिएको छैन। त्यसैले पनि देउवा अब विदेश जान सक्नेछन्। 23 र 24 को जेनजी आन्दोलनपछि बनेको सुशीला कार्कीको नेतृत्वले अन्तरिम सरकारको यसअघि तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि ढुवानी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हाल अवकाश दूतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाललाई विदेश जान रोक लगाइएको थियो। 23 र 24 भदौको घटनाको छानबिन गर्न बनेको विशेष अदालतका पूर्व अध्यक्ष गैरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले उनीहरूलाई उपत्यका बाहिर जानु परे पनि प्रशासनको अनुमति लिनुपर्ने र विदेशी यात्रा रोक्नुपर्ने भन्दै 22 भदौमा सरकारलाई सिफारिस गरिएको थियो। त्यसपछि उनीहरूलाई विदेश जान रोक लगाइएको छ। तर देउवाको हकमा भने अहिलेसम्म कुनै पनि संयन्त्रले सरकारलाई यस्तो सिफारिस गरेका छैनन्। जसकारण देउवाको हकमा भने उनी उपचार वा परिवार भेट्ने लगायतका लागि बाहिर जान खोज्दा रोक्ने उचित कारण नभेटिएको सरकारी अधिकारीहरूको भनाइ छ। मन्त्री परिषद बैठकले राजदूत फिर्ता 10 मिलियन अमेरिकी डलर अनुदान स्वीकार गरेको छ। असोज 30 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व बैंकको व्यवस्थापनमा मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनले भने असोज 30 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व बैंकको व्यवस्थापनमा मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताएको छ। साथै उनले चीन, जर्मन, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त राज्य अमेरिका र जापान लगायत नेपाली आवासीय दूतावासहरूको पनि रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गते भित्र नेपाल फर्किसक्ने र फिर्ता बोलाउने निर्णय गरेको समेत जानकारी दिएका छन्। त्यस्तै उनले नेपालको अन्य मुलुकहरूसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारदर्शिता, कानुनी सहायता सन्धि गर्न वार्ताका लागि प्रस्ताव गर्ने सम्बन्धी स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुकमा समक्ष पठाउने स्वीकृति दिने निर्णय र त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना अनुसार बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले इनरुवा पुणिया र 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानी नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने उल्लेखित नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपियाँ बराबरको सो पुँजी लगानी गर्न अनुमति दिने निर्णय पनि नेपाल र भारतबीच पारस्परिक कानुन सहायता र सन्धि सम्बन्धी सम्झौता स्वीकृति लगायतको निर्णय पनि भएको उनले बताएका छन्। सरकारले निर्वाचनको वातावरण नबनाएको दलहरूमा चिन्तित देखिएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलहरूसँग छलफल गरेको छ। आयोगले विघटित प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने तथा गत निर्वाचनका कम्तीमा एकवटा सदस्य विजय हासिल गर्ने राजनीतिक दललाई आसन्न निर्वाचनको तयारीको छलफलमा आउन पत्राचार गरेको थियो। छलफलमा क्रमशः नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ शान्ति सुरक्षालाई ध्यानमा राखेर भयभव वातावरण निष्पक्ष र स्वतन्त्र तरिकाले निर्वाचन सम्पन्न गराउनका लागि सरकारले भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। उनले भने, निर्वाचन गर्नुपर्छ भन्ने हो, त्यसमा हामी सहभागी हुन्छौँ। निर्वाचन आयोगले निर्वाचनको व्यवस्थापन गर्ने हो, निर्वाचनको मिति तोकेर आह्वान गर्ने त सरकारले हो। त्यसैले सरकारको निष्पक्ष र सूक्ष्म तरिकाले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउँछ कि बनाउँदैन भन्ने कुराको बारेमा आशंका पैदा भएको छ। त्यस कारणले गर्दा शान्ति सुरक्षालाई ध्यानमा राखेर भयभव वातावरणमा निष्पक्ष र स्वतन्त्र तरिकाले निर्वाचन सम्पन्न गराउनको लागि सरकारले भूमिका निर्वाह गर्नुपर्दछ। त्यस्तै नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले पनि जेनजी आन्दोलनपछि बनेको सरकारको मुख्य जिम्मेवारी निर्वाचन गराउने भए पनि सरकारले निर्वाचन गर्ने कुनै जोस जाँगर देखाएको छैन भन्ने बताएका छन्। उनले भने, जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारको मुख्य काम भनेको निर्वाचन गराउनु हो। सरकार एकातिर निर्वाचन भने अर्कोतिर गठन भएको छ, तर निर्वाचन गर्ने कुनै जोस जाँगर ढालचाल देखिएको छैन। त्यसकारण आयोगले सबै दलहरूलाई बोलाएर निर्वाचन गर्छौँ, तपाईहरूले सहयोग गर्नुपर्यो भनिसकेपछि अहिलेको अवस्थालाई आयोग अन्य दलहरू सामु साझा तरिकाले प्रस्तुत गरेका छौँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटले पनि देशको वर्तमान अवस्थालाई हेरेर सरकारको तर्फबाट प्रधानमन्त्री गृहमन्त्रीको तहमा छलफल गरेर दलहरूलाई एउटै विश्वको वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भनेका छन्, अहिले मुलुकमा निर्वाचनको वातावरण बनाउनुको लागि दलहरूलाई विश्वसनीयता स्थानमा ल्याउनु पर्दछ। सरकारको तर्फबाट प्रधानमन्त्री गृहमन्त्रीको तहमा अलि धेरै सफल गर्नु पर्दछ र त्यसपछि दलहरूलाई एउटै विश्वासको वातावरणमा ल्याउनु पर्दछ। देशको शान्ति सुरक्षाको व्यवस्था राम्रो नभएको बेला चुनाव हुन सक्छ त भन्नेमा पनि प्रश्न छ। रासपाको तर्फबाट भने हामीले भदौ 23 गते बेलुका नै पुरानो जनताले चाहेको समय सकिएको छ, अब हामी नयाँ जनादेशमा जानुपर्छ भनेर भनिसकेका छौँ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभाको विघटन भई आगामी फागुन 21 गते निर्धारित निर्वाचनको मिति घोषणा भएको छ।
बालेनको दाबी 23 अर्बको बराबरको मिचिएको जग्गा फिर्ता ल्यायौं, 2 खर्बको जग्गा फिर्ता आइसकेको लक्ष्य मानिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफू महानगरको नेतृत्वमा आएसँगै 23 अर्ब मूल्य बराबरको सार्वजनिक जग्गा फिर्ता ल्याएको दाबी गरेका छन्। सामाजिक सञ्जालमा फेसबुकमा लेख्दै मेयर बालेनले आफू नेतृत्वमा आइसकेपछि 208 रोपनी सार्वजनिक जग्गा फिर्ता ल्याएको बताएका छन्। साथै आगामी दिनमा 2 खर्ब मूल्य बराबरको 1891 रोपनी 14 आना जग्गा फिर्ता ल्याउने लक्ष्य रहेको बताएका छन्। हामी काठमाडौँ महानगरमा आएपछि 23 अरब रुपियाँ बराबरको जग्गा फिर्ता लिइसकेका छौँ, अर्थात् 208 रोपनी भन्दा धेरै सार्वजनिक जग्गा फिर्ता गरिसकेका छौँ। हाम्रो लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1899 रोपनी 14 आना जग्गा अतिक्रमण हटाउने उद्देश्य रहेको बताएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, व्यवस्थापन तथा पुनःप्राप्तिको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ। हामी निर्वाचनमा भएको पहिलो दिनदेखि नै सार्वजनिक सम्पत्ति जनताको पहुँच वृद्धि गर्ने र नीति ल्याएर काम गरिरहेका छौँ। यस क्रममा सार्वजनिक जग्गा मिच्ने, कब्जा गर्ने र हडप्ने प्रवृत्तिको अन्त्य गर्न अभियान नै सञ्चालन गरिरहेको मेयर बालेनले बताएका छन्। त्यस्तै फिर्ता भएका जग्गाहरूलाई पुनः कब्जा नहोस् भन्नका लागि पार्क, खेलकुद मैदान, स्कोर बोर्ड, तलब र हरित क्षेत्र र सार्वजनिक उपयोगका स्थलहरूमा रूपान्तरण गरिएको समेत बताइएको छ। दलहरूको भिडमा वीरेन्द्रले खोलेका छन् नयाँ दल, बौद्धको जस्तै फेरि उडान हुन सक्ला त? हो, आज बुद्ध एयर्स भन्ने बित्तिकै तपाई हाम्रो दिमागमा एक सफल एयरलाइन्स, सफलताको आकाशमा उडिरहेको एक सफल व्यवसाय पनि भन्ने बुझिन्छ। पूर्व न्यायाधीश, पूर्व मन्त्री समेत बनेका स्वर्गीय सुरेन्द्र बहादुर बस्नेतको सपनाको उडान बुद्ध एयरका रहेको जहाजको उडानमा देखिन्छ र भेटिन्छ। नेपालमा उड्डयन क्षेत्रमा पनि भविष्य अन्यल नै रहेको अवस्थामा सुरेन्द्रले हवाई क्षेत्रको लगानी गरेका छन्। त्यसमा थप उडान भर्ने काम उनका ज्येष्ठ छोरा वीरेन्द्र बहादुर बस्नेतले गरिरहेका छन्। आज बुद्धको सफलता वीरेन्द्रको अथक मेहनत लुकेको छ, जुन कुरा उनले हालै प्रकाशित बुद्ध एयर why the बुकमा चर्चा गरिसकेका छन्। यहाँ न बुद्ध एयर्सको चर्चा गर्न खोजिएको छ न त बस्नेत परिवार व्यावसायिक आरोह अवरोधमै छ। व्यवसायमा सफल भएर राजनीतिक दल खोलेर नयाँ पाइला अघि बढाएका वीरेन्द्रको नयाँ दलको भविष्य र अवधारणालाई यहाँ चर्चा गर्न खोजिएको छ। बिहिबार उनी वीरेन्द्र बहादुर बस्नेत सहितका व्यक्तिहरू मिलेर नयाँ दल निर्वाचन आयोगमा दर्ता गराएका छन्। वीरेन्द्र उक्त दलको सदस्य मात्र रहेका छन्, तर सदस्य मात्र रहे पनि वीरेन्द्रको किन यति बढी चर्चा भयो भन्ने प्रश्न पनि आउन सक्छ। त्यसो त जिज्ञासा पनि मेटिनेछ। निर्वाचन आयोगमा दर्ता भएको दर्ताको दलको नाम हो गतिशील लोकतान्त्रिक पार्टी। निर्वाचन आयोगमा दल दर्ता गर्दा अध्यक्षमा पर्यटन व्यवसायी दिपेन्द्र प्रसाई र महासचिव पिपुष यादव पनि रहेका छन्। बस्नेत आगामी निर्वाचनमा भाग लिने गरी नै राजनीतिमा अघि बढेको देख्न सकिन्छ। पार्टीको विधानमा पदाधिकारी निर्वाचनमा भाग लिन नपाउने व्यवस्था रहेका कारण वीरेन्द्र सदस्य मात्र रहेका हुन्, जसका कारण उनी आगामी निर्वाचनमा भाग लिन चाहन्छन् र तयारीमा पनि छन् जस्तो देखिएको छ। वर्तमान परिस्थितिबाट मुलुकलाई बाहिर निकाल्नुपर्ने निष्कर्षसहित खोलिएको गतिशील लोकतान्त्रिक पार्टी आफ्नो आह्वान पत्र सार्वजनिक गरेको छ, जसमा राज्य र राजनीतिको मुख्य केन्द्र जनता र जनताका लागि रोजगारी गर्नुपर्ने कुरा पनि अघि सारिएको छ। हालै जेनजी आन्दोलन हुनुको परिस्थिति र त्यसपछि घटेका घटना र आगामी दिनमा मुलुकलाई कसरी अघि बढाउने भन्ने विषयमा पनि चिन्तित रहेको बताएको छ। लाइन काट्ने समय नजिकैसँगै मन्त्रीलाई उद्योगीको आग्रह, अहिले तिर्न सक्दैनौँ। ट्रङ्क लाइन तथा डेडिकेटेड फिल्डमा महसुल बापतको अन्तरिम प्रिमियम शुल्क नतिर्ने उद्योगीहरूलाई दिएको अन्तरिम म्याद नजिकिँदै गरेको छ। नेपाल विद्युत प्राधिकरणले कार्तिक 2 गतेसम्म वर्षौदा नतिरे ती उद्योगहरूको लाइन काट्ने चेतावनी दिइसकेको छ। उद्योगीहरू भने उक्त म्यादभित्र वर्षौदा रकम बुझाउन नसक्ने भन्दै ऊर्जा मन्त्री कुलमान घिसिङलाई आग्रह गर्न पुगेका छन्। मंगलबार केही उद्योगी व्यवसायीहरूले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री घिसिङलाई भेटेर तत्काल वर्षौदा तिर्न सक्ने अवस्था नरहेको भन्दै लाइन नकाटिदिन आग्रह गरेका छन्। मुलुकको वर्तमान अवस्था र उद्योगमा देखिएको सङ्कटका कारण तत्काल वर्षौदा बुझाउन नसक्ने अवस्था रहेको उनीहरूले बताएका छन्। सरकारले सहजीकरण गरिदिएको अवस्थामा आफूहरू वर्षौदा तिर्ने पक्षमै रहेको मन्त्री घिसिङलाई उद्योगीहरूले बताएका छन्। तर कार्तिक 2 गते मात्र हो भने रकम बुझाउन सक्ने अवस्था नरहेको उनीहरूको आग्रह छ। सिमेन्ट उत्पादन सङ्घका अध्यक्ष रघुनन्द मारू र सङ्घका पूर्व अध्यक्ष ध्रुव थापा, रामचन्द्र सखाई सहितका 5 उद्योगी नेपाल विद्युत प्राधिकरणको वर्षौदा तिर्न दिएको 21 दिनको समय सकिने मिति नजिकिएको मन्त्री घिसिङले भेटवार्तामा जुटिसकेका छन्। सिमेन्ट उत्पादन संघका अध्यक्ष मारुले प्राधिकरणले वर्षौदा तिर्न दिएको म्याद सकिन लागेको ऊर्जा मन्त्रीलाई भेटेर सहजीकरणका लागि आग्रह गरेको बताएका छन्। सरकारले सहजीकरण गरेको अवस्थामा हामी वर्षौदा बुझाउन मानसिक रूपमा तयार छौँ। हामीले 120 किस्तामा वर्षौदा तिर्ने सुविधादेखि जरिवाना नलिने र खर्चलाई रकम देखाउन पाउने लगायत सहजीकरणका लागि आग्रह गर्यौं। उनले भने, उद्योगीले तत्काल पैसा तिर्न सक्ने अवस्था नभएकाले उद्योगको लाइन नकाट्न र समय दिन माग मन्त्रीसँग माग गरिएको बताएका छन्। जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारसँग उद्योगी व्यवसायीहरूले न्यायको आशा गरेको बताएका छन्। वर्तमान सरकारसँग न्याय पाउने आशा गरेका छौँ। प्रमाणको आधारमा रकम बुझाउन तयार छौँ, तर तत्काल रकम बुझाउन सक्ने अवस्था उद्योगीहरूसँग छैन। सरकार र प्राधिकरणले केही समय दिनुपर्ने बताएका छन्। मन्त्री घिसिङले मन्त्रीहरूले गरेको निर्णय बमोजिम अहिले दिएको किताबन्दीको सुविधा अनुसार वर्षौदा तिर्न सुरु गर्न उद्योगीहरूलाई आग्रह गरेको छ। उद्योगी व्यवसायीले बाँकी वर्षौदाको पहिलो किस्ता तिर्न सुरु गरेपछि सरकारले व्यवसायीहरूको माग अनुसार आवश्यकता आधार सहजीकरण गर्ने आश्वासन दिएको मन्त्रालय स्रोतले बताएको छ। स्रोतका अनुसार ऊर्जा मन्त्री घिसिङ उद्योगीहरूसँगको भेटमा भनेका थिए, पहिला किताबन्दी तिर्न सुरु गर्नुहोस्, त्यसपछि के कस्तो सहजीकरण गर्नुपर्छ सरकारले सहयोग गर्नेछ। उद्योगी व्यवसायीहरूको वर्षौदा तिर्न प्रयोग हुने रकमलाई कर प्रयोजनमा खर्च भएको देखाउने विषयमा अर्थमन्त्रीसँग छलफल मात्रै जवाब दिने बताएको स्रोतले जानकारी दिएको छ। अहिले पहिलो किस्ता बापतको रकम प्राधिकरणको खातामा जम्मा गरिदिनुहोस्, बाँकी तपाईहरूलाई समस्या नपर्ने गरी समस्याको समाधान गर्ने मेरो जिम्मा भयो। मन्त्री घिसिङले भने, अहिले तपाईहरूलाई वर्षौदा रकम नउठाउँदा जनतामा नकारात्मक सन्देश जान्छ, त्यसैले पनि पहिलो किस्ता तिरिहाल्नुहोस्। पहिलो किस्ता तिरेपछि अन्य भागमा विषयहरूमा सहजीकरण गर्दै जाउँला। प्राधिकरण सञ्चालन समितिले अहिले वर्षौदा तिर्न 28 किस्ताको सुविधा दिएको छ। यो सुविधा लिएर सर्वोत्तम सिमेन्ट र लक्ष्मी स्टिलको यसअघि नै वर्षौदा तिर्न सुरु गरिसकेका छन्। पछिल्लो समय प्राधिकरणले उद्योगीलाई पत्र पठाउँदै कार्तिक 2 गतेसम्म पहिलो किस्ता बुझाउन निर्देशन दिएको पत्रमा लेखिएको छ। पहिलो किस्ता रकम नआए त्यसपछि सम्बन्धित उद्योगलाई लाइन काटेर प्राधिकरणले चेतावनी दिइसकेको छ भने उद्योगी विद्युत र उपभोक्ताको प्रमाण नै नपाएको गुनासो गरिरहेका छन्। उनीहरूले मिटर रिडिङ, बिजुली बिल र उपयोगको विस्तृत विवरण उपलब्ध गराएपछि मात्र भुक्तानी गर्ने अडानमा छन्। तर प्रमाणीकरण बिनै पनि हालतमा रकम भुक्तान नगर्ने उद्योगीहरूको दृढ अडान थोरै लचकता अपनाएर जाने मनसायमा देखिएका छन्। प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक समेत रहेका मन्त्री घिसिङले उद्योगले प्रयोग गरेको सबै बिजुली प्रिमियम तिर्नुपर्ने अडान लिएका थिए। ऊर्जा मन्त्री घिसिङले मन्त्री स्तरीय निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणको असोज 10 गते बसेको सञ्चालक समिति बैठकले महसुल उठाउनु पर्ने सीमा निर्धारण गरेपछि केही समय साम्य विवाद पुनः अल्झिएको थियो। प्रदेश सांसद सिंहको खातामा उपभोक्ता समितिलाई छुट्याइएको बजेट कमिसनमा गएको छ। जसपा नेपालका नेता तथा मध्य प्रदेशका सांसद सरोज कुमार सिंहले आफ्नै निर्वाचन क्षेत्रमा आएको बजेटमा आफू अनुकूलको उपभोक्ता समिति बनाएर कमिसन बुझेको पाएको छ। सांसद सिंहले 8वटा उपभोक्ता समिति मार्फत कुल बजेटको 28% कमिसन बुझेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानमा देखाएको छ। आयोगले बिहिबार मध्य प्रदेशका सांसद सिंह सहित विभिन्न उपभोक्ता समितिका अध्यक्ष र कोषाध्यक्ष सहित 16 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। महोत्तरी जिल्लाको विभिन्न उपभोक्ता समिति मार्फत 8 योजनाका लागि 1,36,27,481 रुपियाँ छुट्याएको थियो। कुल रकमको 28% रकम सिंह र उनकी श्रीमतीको संयुक्त खातामा 38,50,119 रुपियाँ जम्मा भएको देखिन्छ। उपभोक्ता समितिको नाममा साबिकको लक्ष्मी बैंक, हाल बैंक सनराइज बैंक मा रहेको खातामा जम्मा भएको कुल रकम 1,36,27,449 रुपियाँ मध्ये सिंह श्रीमती सरिताको महतोको सिंहको नाममा सोही बैंकमा रहेको संयुक्त खाता 12920007221 मा 38,50,300 रुपियाँ अर्थात् औसत 28%को दरले कमिसन लिएको अख्तियारले अनुसन्धानमा देखाएको छ। अभियोग पत्र अनुसार स्थानीय उपभोक्ता समिति मार्फत हुने काम विनियोजन बजेटमा सञ्चालन भएको योजनाको रकम उपभोक्ता समिति मार्फत कमिसनको रूपमा घुस लिने गरेको अनुसन्धानबाट खुलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र पौडेलले जानकारी दिएका छन्। सांसद सिंहले निर्वाचन क्षेत्रमा आएको रकम आफ्नो निर्वाचन क्षेत्रमा पर्ने उपभोक्ता समिति आफू अनुकूल बनाएर कमिसन बुझेको पाइएको छ। सिंहले सुरुमा आफ्नो उपस्थिति र निर्देशनमा आफू अनुकूल पदाधिकारी चयन गरी उपभोक्ता समिति गठन गर्न स्वकीय सचिव विनोद लाल काध्यलाई माइन्टिङ गराउन उनले सबै खेलबाड गरिसकेका थिए। जनमत पार्टी मधेसको वैकल्पिक शक्ति बनेर उदायो, आन्तरिक विवादले चार टुक्रा भयो। 7 वर्ष अघि निकै उत्साहका साथ स्थापना भएको थियो डाक्टर सीके राउतको नेतृत्वमा जनमत पार्टी। मधेसका वैकल्पिक शक्तिको रूपमा उठाएको यो पार्टी यस अवधिमा निकै उतार चढावमा आएको छ। अहिले जनमत पार्टी चार टुक्रामा विभाजित भएको छ। राउत नेतृत्वको जनमत पार्टीबाट विद्रोह गरेकाहरूले दीपक शाहले नेतृत्वमा राजसभा पार्टी खोलेका छन् भने त्यस्तै कैलाश महतोले नेतृत्व स्वाधीनता मधेस जनयोभागी वा पहिलोदेखि नै खनाएका छन् भने सङ्घीय सरकार मन्त्री बनिसकेका अब्दुल खान पनि नयाँ पार्टी खोल्ने विषयमा विचार विमर्श गरिरहेका छन्। 8 देखि 12 वर्षभित्र मधेसमा स्वतन्त्र बनाउने लक्ष्यसहित 2067 सालमा स्वतन्त्र मधेस सङ्गठन गर्ने गरेका उनी सीके राउत 2075मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग 11 बुँदे सम्झौता गरी मूलधारको राजनीतिमा आएको जनमत खर्च पार्टी अहिले चार टुक्रा परेर छिन्न भिन्न भएको छ।